नेपालको नेताहरूमा गुण नै नभए त होइन नि यार। नेपालका नेताहरू यति कन्फिडेन्ससँग झुट बोल्छन् नि, त्यति कन्फिडेन्ससँग त म साँचो बोल्न पनि सक्दिनँ। हामी नेताले गरेन नेताले गरेन भनेर उफ्रन्छौँ नि, किन गरेन? आइसियुमा बसेर नेताले देश चलाइरहेछ। नेपाली हो नि, गर्छ। कङ्ग्रेसका नेताहरू भन्छन् के ओलीको हातमा देश दिनु हुँदैन है, ओली धेरै बिरामी हुन्छ। कुरा त ठिकै हो, तर तिमीहरूको देउवाको हातमा देश दिने हो भने देशै बिरामी हुन्छ। प्राय प्रचण्ड चाहिँ करोडौँ करोडौँको खाटमा सुत्छ अरे होइन भन्छन् नि, बिचरा सुत्नै नपाउन्, 10 वर्ष जङ्गलमा सुते हो के भन्छन् के प्रचण्ड दुई जिब्रे छ अरे। ए बाबा भएर के भयो त? उहाँको कुरा एटलिस्ट कसैले त सुनिरहेछ। देउवाको एउटा जिब्रो छ, कसैले सुन्छ? मलाई नेताहरू लास्टै रमाइलो लाग्छन् के। हाम्रो गाउँघरतिर कस्तो रमाइलो रमाइलो नेताहरू हुन्छन्, लास्टै रमाइलो रमाइलो के। चुनावको दिन मतदान केन्द्रमा नेताहरू बोरा बोकेर आउँछन् भोट माग्नलाई, अनि बोरा देखाएर भन्छन् हामी विनम्र भएर भन्दैछौँ सुन्नुहोस्, कि तपाईँ हामीलाई हाल्नुहोस् कि हामी तपाईँहरूलाई हाल्छौँ। कोही नेता त बाटो बाटोमा तान्न आउँछन्, आउनुहोस् आउनुहोस् मासु भात छ आउनुहोस्। कोही चाहिँ ए नतान्नु न यार म भेजिटेरियन हो। अचम्मको देश हो क्या नेपाल। नेपाल जस्तो देश अन्त कहीँ पाइन्छ? अरू देशमा नेता मर्यो भने के हुन्छ? पार्टीलाई घाटा लाग्छ, नेताको स्वास्नीलाई समवेदना दिइन्छ। नेपालमा नेता मर्यो भने के हुन्छ? स्वास्नीलाई चुनाव टिकट दिइन्छ। नेता मर्दा नेताको स्वास्नी भन्दा धेरै क्वालिफाइड नेताहरू हुन्छ। नेतालाई गर्छु किन चुनाव टिकट दिएको? नेता के भन्छ? चुनाव जितिन्छ। हो नि त, नेता मर्यो भने चुनाव जितिन्छ। एक दुई सय नेता सिद्धिने हो भने स्पष्ट बहुमत आउन बेर लाउँदैन। विचार गर कम्युनिस्टहरू, कङ्ग्रेसका म्याक्सिमम नेता बुढो भइसके, तर कङ्ग्रेसलाई गाह्रै छ। 70 वर्ष देश लुटे हो नि कङ्ग्रेसले। लाज लाग्नु पर्ने हो कङ्ग्रेसहरूलाई। कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए। म एक दिन चाहिँ यता माइती घरबाट हिँडिरहेको थिएँ, बेरोजगारहरूले आन्दोलन गर्दै रहेछन् के, नेपाल सरकार रोजगार दे, रोजगार दे, रोजगार दे। घरमा गएर टिभी हेरेको ओली बाको चाहिँ रिप्लाई आयो, होइन यिनीहरूले काम पाएन कि के हो, को यिनीहरू रे, हजुरलाई चुनाव जिताउने हिँड्ने बेरोजगार कमरेड। हामी भन्छौँ नि होइन, नेपालमा बेरोजगार धेरै भए, बेरोजगार धेरै चाहिएन, बेरोजगार चुनाव त्यसै जितिन्छ। विदेशमा के छ? चुनाव जित्नको लागि जनतालाई एजेन्डा चित्त बुझ्नुपर्छ। नेपालमा मासु भात चित्त बुझ्नुपर्छ। मासुमा हल्का नुन कम होस् त भोटै हाल्दैनन्। लास्ट टाइम कङ्ग्रेसले कसरी चाहिँ चुनाव जित्यो भन्ठाने, मासु भन्दै मस्यौरा बाँडेपछि त्यस्तै हो। नेपालका बुढाहरू भन्छन् के, गभर्मेन्टले दिएको वृद्ध भत्ताले काम चलाइरहेको छु, विदेश गएको नातिले हेर्दै हेरेन। किन हेरेन बुढा? त्यो पैसा तिम्रै नातिको हो, रेमिटेन्स भन्ने चिज नै हुन्छ। रवि लामिछाने दाईको चाहिँ the leader भन्ने चाहिँ रियालिटी सो आउँदैछ, नेता छान्ने। कोही कोही मान्छेहरू विरोध गरिरहेछन् के, जज भएन, जज भएन। को मुकुन्दे चाहियो तिमीहरूलाई? केपी ओलीलाई नै जज राख्या भए पनि होइन, कन्टेस्टेन्टलाई कस्तो कमेन्ट दिन्थ्यो होला? ल हेरौँ न त कस्तो दिन्थ्यो होइन, हेरौँ न।
तपाईँको भाषणको बिचबिचमा उखा टुकाको कमी छ, तर तपाईँका तर्क र विचारहरू करोडमा बिक्छ। माइक समात्दाखेरि दाँत्रुस बिचमा इको आइरहेको थियो, रोकिएर भन्नुपर्छ नि, हेलो इको आइरहेको छ, इको कम गर्नुहोस् त, हेलो। हो यसो भन्नुपर्छ। अरू सब ठिक छ। गैँडाको कुरा गरिदिएको भए चाहिँ सिधै टप 10मा। त्यो त सत्यको गैँडा भने होइन, रियल गैँडा भने हो।
यदि शेरबहादुर देउवा चाहिँ जज भइदिएको कस्तो हुन्थ्यो?
ए बाबा, तपाईँ हाँसिरहनु मात्र भयो क्या बाबा, अलि रिसाउनु पर्यो झलक्क। अनि तपाईँले बोलेको केही पनि बुझेन खोइ, अलि बुझिने गरी बोल्नुहोस् न बाबा, कस्तो बोले यो। यदि प्रचण्डजी जज हुनु भइदिएको भए म नै फ्यान्टास्टिक। तपाईँले बिचबिचमा लाल सलाम पनि भनिदिएको भए बडो रमाइलो हुन्थ्यो। म नै निश्चित रूपमा तपाईँको बेस्ट पार्ट भनेको चाहिँ तपाईँले सुरुमा एउटा कुरा गर्नुभएको थियो, अन्तिममा अर्कै कुरो गरिदिनु भयो। तपाईँको यो दुई जिब्रे धारणा मलाई त असाध्यै मन पर्यो। त किन नेताको मजाक उडाउँछस् भनेर भन्छन् के। मैले भन्ने गरेको छु के, नेताले मेरो भोटको मजाक उडाउन चाहिँ हुने, मैले चाहिँ नेताको मजाक उडाउन हुने। तर नेताहरू मलाई रमाइलो लाग्छ है, नेताहरू रमाइलो लाग्छ। नेता भने नेता हुन्, यो देश डुबे पनि नेता डुब्नु भएन। त्यही भएर म नेताहरूलाई एउटा गिफ्ट दिन चाहन्छु। सबै नेता स्विमर बन्नै पर्छ। That's my time. Thank you so much.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.